हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। ह्याप्पी दसैँ। चैते दसैँको सबैजनालाई धेरै धेरै शुभकामना छ। आज हामी देवी थानमा पूजा गर्न जान लागेछौँ। म, मेरो बुढा, मेरो छोरा।
समीरले हाल्छ नि।
अनि हेर्नुहोला, हजुरहरूले पनि म सँगसँगै देवी थानको दर्शन गर्नुहोला।
जा मेरो छोराको राम्रो जुत्ता लगाएर भनेर ल हाल, पानी हाल्ने यहाँ।
ए अहिले चाहिँ नि भालेलाई यहाँ खुट्टा सुट्टा धोएर ल्याउनु भयो मेरो बुढाले।
खोइ आँखुरी ल्याइदिनु जा।
ए अक्षताहरू ल्यायो, म लिएर आउँछु है।
फुल पनि हाल्नु पर्ने।
न
ए गोबर
न बाबु, यो समात्दिनमा
ल ल
लु। अब के गर्ने हो?
बाबु गर्ने त्यो पानी के अरे यो
खोइ मैले हालिदिन्छु नि, समीरले पानी हाल्छ। त्यो चेन तान्ने
एकछिन पख्नु बाबु, एकछिन हुन्थ्यो त।
कहाँ छोड्छ भाइको
ए यहाँ गर्नु पहिला, अहिले गरिदिन्छु कि म। ऊ माइजू
ल्याउ ल्याउ आइज समीर।
पानी
त्यति मैले काली मैले समातेको।
ल बाबु यो आँखुरी समातेर ल्याऊ,
पानी पानी नै हाल्नु परेन।
यहाँ हाल। त्यसरी होइन कि तर्सिन्छ।
पाती पनि हाल्नु, तिनपल्ट हाल्नु, तिनपल्ट।
मेरो छोराको मनमा आँटो लागेको पुगेर सबलाई रक्षा गरेर
एउटा
हाले
ल बाबुलाई हाल्नु,
लिजोको राम्रो आएर ल हाल बाबु यहाँ।
सल्लाह हाल्नु
यो टाउकोबाट हाल्न, यता हाल्दैले यहाँ टाउकोमा हाल्न यार,
तिमीले हाल त्यो
खुट्टा चुरेर हाल्नु
अब कतिलाई यस्तो काटमार मन पर्दैन है। अब हामी त अब पहिल्यैबाट चलिआएको परम्परा देवी थानमा यसरी पूजा गर्ने थियौँ, त्यही भएर आज पनि गर्न लाग्छौँ।
यता हाल्न, यता
बाबुलाई हाल्नु यहाँ।
हाले हाले बाबुले
बाबुले त हालेको
हाल्यो हाल्यो, त्यति हाल्यो त भयो नि। ल फुर्मानसँग मान्नु होला, टाउको मानिसक्नुभयो, जिउ पनि मान्नु होला।
काम त त्यस्तो गऱ्यो।
सामान हुन्छ क्या, आफै मान्छ नि त, त्यो डोकाभित्र मान्दैन, मान्छ त्यो देख्नु भएन, मान्छ जहाँसे जहाँ पनि सामान सक्छ।
ऊ माने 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 भन्ने परम्परा। पर्सिनी पर्सिनी पर्सिएपछि भएको हुन्छ।
बाँधेर लाने त होला।
लानु नि फेरि त अनि बाँध्नु
खुट्टा बान्नु परेन,
खुट्टा बाँध्ने त
केमा हालेर लाने त?
मान्नु डोकाभित्र मान्दैन क्या।
ऊ मेरो माइजू, मेरो मामा। ए के काम गर्न लाग्यो फेरि ब्रेम ब्रेम। अब आज बिचरा भालेको देखान त। ल धेरै नबास भयो। गोरे मामा नि आउनुभएछ। गोरे मामा
हजुर हुन्छ, त्यति बसेको भयो भयो। यति टाउको माथि गर्नु अर्थ अर्थ किन बनाउनु टाउको माथि गर्नु, टाउको
यो झोला अट्छ र बरु अट्न त अट्छ, दुलो बनाउनु पर्छ होला।
पर्दैन मुख
माथि गर्नु, त्यसो भए टाउको माथि गर्नु भइहाल्छ।
जाने है, आर्थर जाने है भाले। देवी थानमा जाने।
पखेर त
तिमी त पूजा गर्न पाएको, तिमी लकी हो नि। अरूलाई यतिकै काटेर खाइदिन्छ, तिमी त पूजा गरेर प्रसादको रूपमा खान्छ नि तिमीलाई त।
तिमीले मन्दिरमा सुन्दै नि भयो भने हो त्यसरी होला नि।
त्यसरी समाउँछस्
यसरी समात्दिन्छ होला नि।
यहाँ बान्नु बान्नु माथि फुत्का त उसलाई हो त्यहाँ हो त कसनु मुन्टो मात्रै देखा हुन्छ क्या।
होइन, झुन्काउने भनेको मैले।
ल ल ल ल, अहिले त लिनु न। ल ल ल भयो,
ल हिँड, माथि लिन्छु भनेको मेरो जुत्तै लगाएको छैन।
ल जाउँ।
ल।
समीले लिन्छ मामा माइजू हामी। ल बस्न है गोरे मामा। ल हिँड बाबु, त्यहाँ दोकानमा धजा सजा किन। घाँस काटेर नि आइसक्नु भयो है माइजूले एक डोको। के गर्नु लाग्नु भएको फेरि?
होइन यो बेलुका छोड्न आएको।
ए हाम्रो यहाँ बजे पनि आउनुभएको छ कि भैरवाबाट। अब म बजेलाई पनि देखाउँछु है। दिदी, हाम्रो दिदी बल्ल आउनुभयो, घरबेटी आमा। बजे बजे नि आउनुभएको छ।
कति राम्री छ हाम्रो बजै।
भूत जस्तो मान्छेको ननिकाल।
हाम्रो बजै बिरामी हुनुभएको थियो, अहिले सन्चो भएर दिदी लिन जानुभएको अनि आउनुभएछ बजै। बजैलाई कस्तो भयो घर आउँदा, रमाइलो भयो?
अलिअलि निन लाग्यो रातमा त रातमा।
निद आउनु भयो? ल हाम्रो बजैलाई हेर्नुहोस्, हाम्रो सन्तोषी दिदीको सासु आमा यता हाजीले कपडा धुँदै हुनुहुन्छ। खोइ त नोएल, नोएल कता गयो? ए
यो कहाँ लिएर हिँडेको नि यिनीहरू?
यो उहाँ मन्दिरमा बजे। अ मामा, दिदी मामा आउनुभयो के रे? ध्वजा चाहियो कि मामा? ध्वजा।
ए कुखुरा बोकेर पो हिँड्ने।
हाम्रो मामाको किराना पसल। मलाई खैनी चाहियो रे। ल बजे हामी त गयो है। ल अहिले हामी यहाँ आइपुग्यौँ साथीहरू। यहाँबाट हाम्रो लालेबथीको घर देखिए रहेछ, कति लामो देखेको। ए अहिले त च्यान्डारा यस्तो भएछ सबै। यो सल्लाहको बुट्टाहरू पहिला त सानो सानो थियो नि, अहिले त ठुल्ठुलो भइसक्यो। यो बाटो छ नि, यो बाटो चाहिँ मेरो ससुराले बनाउनु भएको। अहिले त यो मोटर बाटोले गरेर बाटै गइगयो। ए हेर्नु न है, यो बाटो कति राम्रो थियो, सबै उहीँसम्म थियो कि च्यान्डारासम्मै। यो मोटर बाटै गयो अहिले त। यो चाहिँ पुरानो च्यान्डारा हो यहाँ माथि भएको हाम्रो। आज म यो च्यान्डारा जान्छु एउटै भयो नि। नाक ए यो त सबै बाटो त सबै पुरिएछ झारै झारले हामीले बनाएको बाटो त। यहाँ पनि च्यान्डारा दुईटाको हो क्या। यो चाहिँ नि पैँकी लामा र लाम्छानेको च्यान्डारा हो रे। यहाँ चाहिँ नि म वहीँ माथि त जान्न, यता तल चाहिँ नि घुम्थानेको च्यान्डारा थियो उहाँ तल। अनि पछि यहाँ गाउँकोहरू मिलेर यहाँ यो देख्नुभएको छ नि यहाँ, यो चाहिँ नि अब सबैको, यो त्यो भन्ने होइन कि सबैको साझा च्यान्डारा बनाएको। म त्यहाँ तल गएर देखाउँछु है। ए यहाँ चाहिँ नि यो नयाँ हो, कति शान्त ठाउँमा छ है च्यान्डारा नि, टुक्क सियो खसेको नि थाहा पाउने यस्तो। यहाँ चौतारीहरू छ, त्यहीँ गएर खिचौँ भने उताबाट घुमेर जानुपर्छ। अब यतिमै खिचेर अब हामी आर्थर जान्छौँ। ल आउनु, म उहाँसम्म हिँड्दै जान्छु। ए च्यान्डारा कुमने फने। अब यताबाट घुमेर चाहिँ नि हामी आर्थर पुग्छौँ। हाम्रो वडा कार्यालय बनेको छ, त्यो सेतो देख्नुभएको छ नि, त्यहाँ चाहिँ नि गुपडाँडा भन्छ त्यसलाई। त्यहाँ चाहिँ शिवजीको मन्दिर पनि छ। यता हेर्नु त साथीहरू कस्तो भिड छ यहाँ, आमा बा पनि भन्न पाउँदैन यहाँबाट लोट्यो भने त। यो मुनि चाहिँ नि बाहुन काउले न के भन्छ, बाउ छोरा आउँदैछ। म चाहिँ हिँड्दैछु। कति चिसो हावा चल्यो साथीहरू। बचपनमा को को हिँड्नु भयो यो बाटो यसरी धुप अक्षता कुखुराको भाले पोथी लिएर? ल अहिले हामी आर्थर आइपुग्यो। यहाँ यस्तो प्रतीक्षालय पनि बनाएको छ।
कन्छी मायालु आयो कि आएन, कन्छी नै पूजा गर्न आउँछु भन्थ्यो। हाम्रो चाहिँ नि यो देवी थान सबै भत्केको थियो, अहिले चाहिँ नि बनाउन लाग्छ। अब पूजा चाहिँ नि बाहिरै गर्छ कि कता गर्छ थाहा छैन। बाउ छोरा आइसक्यो। ए यहाँको यो ठुलो सल्लाहको बुट्टा त काट्दै रहेछ, यति बनाएर रहेछ। भाइ कमल दाई नमस्ते। अहिले चाहिँ नि पहिला चाहिँ मन्दिरको ढोका यता थियो, अहिले चाहिँ नि अब वास्तुशास्त्र अनुसार त्यता गरेको हो कि के हो, हामीलाई त यता भएको सजिलो लागिरहने के। दाई सन्चै हुनुहुन्छ? ए मन्दिर चाहिँ यति बनेको छ।
पहिलो पूजा गरौँ त।
ओम स्वस्थ स्थिति कुशलमस्तु चिराइरस्तु गोबादिरस्तु धनधान्य रिपोक्षमस्तु सन्तान वृद्धिं सति
उता चाहिँ मन्दिर बन्दै गरेको भएर पूजा चाहिँ नि यहाँ गरेछौँ, सबैले यहीँ गर्न ल।
चराइ त
न त मन चढाउँछु।
साविता परमावस्तु मुक्ति भूत सनातनी संसार मन्दिर सर्व शरीर भगवान देवी मामा यति भगवान परजगदुत्पन्न काशीदत्त तत्परवसता देवी यत्र भव तसर्वसतिमसामि ततपरमहिदम्बर परम ऋषिरवाज योगनिन्द्रा योगनिन्द्रा वेण कृते अतिशजवन्त भगवान प्रभु तथा सर्व विगत भगवान प्रणमामलोभूत हन्तु परमणो सानाभि कमले वेणु प्रजापति भगवती विष्णु तेजसा प्रभु तेजसा प्रभु ब्रह्मवाच तम साधमुकाल सत्यात्मिकं सुरतम सलिनिकं
मन्दिर
हरि ओम धीरो भव ब्रेजं भव असुर भव। ओम नमः सनन्ताय सहस्रमूर्तये सहस्रपाद शुश्रूषावे।
ल
हो आयो भाइ।
ओम।
हो
ल ल तिमीले नै हो त्यहाँ
बोका आउने छोरी कमल त बोका
बिचमा बाँधिदेऊ, बिचमा बाँध।
ओह्राले दिँदैन।
ल हाम्रो यहाँ भाले काट्न कमल दाई रेडी। फेरि पनि पानी हाल्ने?
यसरी हाल्नु यहाँ टोक्छ, नडराइन भाले छ नि डराउने मान्छे यता हाल्थे।
यो त कुखुरासँग डराउँछ भाइ, के भन्ने। पोहोर पोहोर त झन् कमल दाई पूजा गर्न आउँदाखेरि कुखुरा लिएर आयो भने रिसाएर आउँदैन आउने काटिदिन्छ भनेर के। खोइ देवी थानमा नि कोही हुन्न भाइ अहिले त, गाउँमा मान्छे भयो पो है। एउटा दुइटा भएको आउँदै जाँदै गर्छ। पहिला पहिला त यति प्याक हुन्थ्यो हाम्रो देवी थान। ल यहीँबाट म बागलुङ कालिकालाई नि सम्झिन चाहन्छु। हाम्रो देवी थान बागलुङ कालिका सबैको रक्षा गर्नुहोस्। सब लक्ष्मणले पूजा गरिसक्यो?
उहाँहरू त यहाँ पूजा गरेर बागलुङ गइसक्यो।
ए केमा, जीपमा?
बसले गयो नि।
नारायणको
ओहो तल कान्छी पनि आयो।
त्यहाँको होला जिप नि त्यहाँ।
बिहा र छोराछोरी पाएको सुरज हो।
ए अँ छिटोमा है। अँ कान्छी
अझ बिहा केटी मान्छेमै बिहा नगरेकी रेवती छ। त्यो बेलामा
ओइ ओसिन गुरुङ, ए बाबा कता आउनु भएको? नमस्ते मेरो छोरो कान्छी मायालु नमस्कार।
नमस्ते।
कान्छी मभन्दा नि ढिलो भयो। सन्तोष, सन्तोष हामी चाहिँ साथी हो, सँगै परेको साथी।
सन्तोष होइन बाबु।
ए लक्ष्मण भनेको सन्तोष भन्छु कहिले फेरि। ए कान्छी हामी साथी साथी भेट भएको छ आज।
Good morning.
Good morning भाग्यो, गुड मर्निङ त टुम भाग्यो, चिने झैँ भाग्यो भयो यो केटा त।
कमले दाईको हातको टिका लगाएर कन्चीलाई राम्रो राम्रो भएर छिटै अङ्ग बुएर
ल ल ल बाबु।
लगाऊ, टिका लगाऊ गुए।
छिटै काम भएर।
म बाबुलाई माला लगाइदिन्छु कि लगाइसम्म एउटा मात्रै छ, सेतो रातो एउटा राखिराखेको। स्याइ स्याइ रोग बेग हरन्न भएर मन ल्याते टाकेको पुगेर मेरो छोरा लाउरे भएर फोटो खिचेको।
खोइ आँठा कसो गर भनेको
ए हे हे गर्नु गऱ्यौ।
समातिरहे।
ल ल ठिक छ, आथेलाई नि ढोक।
ए ल ल भाग्यमानी भयो, बर पर्दैन अब। के अरे उस
ल अहिले हामीले पूजा पनि गरिसक्यो। ल हाम्रो देवी थानले सबैको मनोकाङ्क्षा पुरा गर्नुहोस्। ल मेरो भिडियो हेरिराख्नु हुनेहरूको सबैको के नहेर्नेहरूको नि गरिदिनुहोस्। अब हामी कन्चीको घर जान्छु, बिमला दिदीले पनि बोलाउनु भएको छ, त्यहाँ नि जान्छु। भ्यायो भने सङ्गिना दिदीको घर नि जान्छु। ए हजुर कहाँ घर? ल यही हो साथीहरू, मैले धेरै भन्न जान्दैन। हामीले अहिले पूजा गरिसक्यौँ, टिका पनि लगाइसक्यौँ, प्रसाद चाहिँ खाएको छैन। बाबुलाई लिएर घर जान्छ तपाईँ? यो जान्न रे तँलाई एकछिन आइज न बिमला आथि थियौँ गराम एकैछिन। लक्ष्मण सन्तोष भन्न आउँछ कि बजे।
के को फोटो खिचेछ उनीहरू चाहिँ।
नमस्ते खाजा भन्ला बजेले फेरि। बाजे ए कान्छी स्कुल त ओपन रहेछ, म गराएँ है। ल साथीहरू अहिले चाहिँ म मेरो स्कुलमा प्रवेश गरेको छु, मेरो पाठशाला। म स्कुल पढ्नुभएको सबैले हेर्नुहोला, म पढेको स्कुल हो। हामी पढ्दै यहाँ 9-10 क्लास थियो यहाँ, अहिले पनि त्यही रहेछ क्या हो। ल आज आर्थर स्कुलको भ्रमण गराइदिनु पर्यो हजुरहरूलाई पनि। ए यो स्कुलमा को को पऱ्यो पऱ्यो, मेरो बाबा, मेरो आमा, मेरो मामा माइजू, मेरो आथे बथे आजी काका दाई दिदी भाइ बहिनीहरू, अङ्कल आन्टी बाजे बजे सबै परेको स्कुल हो यो। अहिले यस्तो भएको छ सुनसान बस्ती। अहिले चाहिँ नि इक्जाम सकेर छुट्टी भएछ। ल स्कुल पनि घुमियो। कमेन्टमा लेख्नु है यो स्कुलमा को को पढ्नु भयो। कता हो? गयो केटो,
दोकाने बाजेको त्यहाँ हो नि।
म को हो रे कान्छा? म को हो भन नि त एकचोटि। ए यो त फुललाई पछि गयो, नखोला न, पर्दैन नाग्दिने हो। ए आमा के रे आधोले यहाँ नाच सिकेको अरे। ए प्रभु भयो त अब। आधोले आधो बस्दैन अहिले।
आँधो तल घरतिर सारा
ए हाम्रो तुलसी आथेको पुरानो घर आइपुग्यौँ। अब यहीँ लसुन रोपिदिएको भए कान्छी। यहाँ चाहिँ हाम्रो कविता बहिनी बस्छ। अहिले कविता बहिनी छुट्टीमा छ। अब मेरो खुट्टा यो के लसुन हो जेठे? एभोकाडोको रुख कति ठुलो भएको भाइ।
ए मेरो त हाई गर्ने भनेर टिकै फस्यो।
अब इच्छा ओसिन गुरुङ कता जान लाउनु भएको? त्यतै हो जाने। यो सुन्तलाको रुख कस्तो सुन्तला फल्छ।
बाबु यहाँ के छ रे भनिदिनुहोस्।
यताबाट पो निस्केछ बाउ छोरा त। ए लोटाउलाई बाउलाई हेर। अब यहाँ कति राम्रो बाटो बनाएको कान्छी है।
अब यहाँबाट पिच गर्ने रे।
आ
आउनुहोस्।
अहिले हामी बिमला दिदीको माइत आइपुग्यो, हाम्रो अमृत दाईको घर। बथे नमस्कार बाजे आपा,
नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ? के भयो, चिनी पोखियो क्या हो? दिदीहरू छ कि छैन त? ए आथे आथे सुन्दै सुन्दैन आथेले। ल गयो गयो गयो। आथे खै त दिदीहरू घुम्न गयो कि हाम्रो दिदी त? के गर्नुभएको? मोही रोटी हाल्न लाग्यो? ए के मोही मुछ्नु भएछ भनेर के। ए मेरी बिमली दिदी, हजुरलाई धेरै धेरै नमस्कार। के भयो, लोट्यो? ए मेली र तपाईँ आउनु हो? फेरि पनि हजुरलाई मेरो च्यानलमा welcome छ। मेली गुरुङ, अमेली आइज न बाबु। कालो यस्तै केटी अरे, तरुनी भएर लुकी लुकी रे लुकी रे। तपाईँको छिटो सबैभन्दा फर्स्ट भइजाने नि तपाईँ, हामीलाई छोडेर सँगै गरौँ भनेको त दिदी त। तर आज त प्याक हुन्न के अरे दिदी है। मान्छे थिएन, एउटा दुइटा थियो।
टाउको निकै भएछ त मान्छे नभए।
यति राम्रो फुल हुनेमा हाम्रो सुषमा बहिनीको हात छ। अहिले हाम्रो सुषमा बहिनी साइप्रस गयो। ल सुषमा, मेरो भिडियो हेरेको छौ भने तिम्रो फुलहरू यस्तो भएको छ है। मेरो सुषमा बहिनीले रोपेर गएकी फुलहरू, चियापत्तीको रुख लोटेको हो र कान्छी। ल्याउ तिमीलाई त्यो ओछिन गुरुङलाई, यो मेली दिदीलाई है। नलौ है कान्छा, खोइ कान्छालाई बेलुन, खोइ बेलुन फुकिदिन्छ है हाजीले अब है। लाई धानको पात, मेलीलाई पोनी। शान्ति दिदी सन्चै हुनुहुन्छ?
एकदम राम्रो। आमाहरू सन्चै छन्?
ए सन्चै छन्।
आछन् क्या छैन?
आ छैन, म मात्रै आएको हो।
उठेछन् जस्तो है। त्यसरी
दिदी यहाँबाट त डाँडाहरूको देख्दो रहेछ है सबै। आउँदैन नि हो। यहाँ कति राम्रो घर बनाउनु लाग्छ नयाँ। चिया र मकै खाँदै आथे चिया खानुभयो त? आथे
मैले मामाहरूले हेरेको नि। हामी खानु
यतै खाएर गयौँ न।
अह भो उहाँ के अरे कुखुरा लहरा बनाउनु परेन।
हो
भित्र राख्नु भयो?
छैन बाहिर हो, लगाइदिए लाँचे।
मैले भित्र राख्नु भनेको होइन।
गयो आथे। ल आथे बस्न है। ओसिन बाई बाई
अब हाम्रो घरमा एकछिन बस्नु पर्यो।
चाचा आऊ। ल आथे बाई बाई।
भोलि आइजै भात खान।
भयो आउँदैन, दिदीलाई पठाउनु पर्सि, कन्छी र दिदी पर्सि आउँछ, म त आउँदैन अब।
यो दुइटा पर्सि गइरोस्, भोलि आइज।
ल दिदी बाई बाई, पर्सि आऊ कि तिमी है, पर्सि आऊ है, पर्सि आउनु है दुइटा, म दिन्थिनँ घाम नि।
तिमी दुइटा पर्सि जाऊ। घाम बस्छु आज खानु।
भो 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 के तपाईँहरू आउनु पर्सि। ल बाई बाई, बाई बाई छ है आथे। ल बाई।
जाम हाम्रो घरमा जाने भने
ल हिँड त नि, हिँड। चाचा छोरा चाचा। ल मान्छे भ्यायो ngam। ल दिदी बाई बाई। ल पर्सि आउनु है हाम्रो घर, कि भोलि भ्याए भोलि आउनु, नभए पर्सि आउनु। ल भात खाने गरेरै आउनुहोस्। ल बाई बाई। ल साथीहरू, अहिले चाहिँ पूजा गरेर नि फर्कियौँ। छोटो मिठो भेटघाट भयो सबैसँग। अब चाहिँ घर जान लागेको। बाउ छोरा उहाँ पुगिसक्यो, म चाहिँ हिँड्दै। कति चर्को घाम लाग्यो साथीहरू। अब घरै गएपछि भेटौँला है। अहिले चाहिँ हामी बाइकमा आयो, मेरो छोरा चाहिँ हिँडेर आउँदैछ। ऊ आइपुग्यो,
के गरेको?
लु घर आइपुग्यो। पोलियो।
मोटो साँप्रो
त्यसरी पनि काट्छ कसले?
यहीँ राखेर गर्नु न अचानमै।
कत्रो साँप छ नि यता यता आएको हेर्न।
कति मोटी रहेछ कि, मोटो रहेछ भाले हो नि। त्यही गमला ल्याउनु कि त्यसमा हाल्ने,
हाल्ने यता नै बस्न, काट्न त त्यो यार। कस्तो खाँचेको हो मासु नि।
त्यही त नि।
अन्त भरे निस्केछ होला।
कस्तो नराम्रो गरेको हो। यहाँ माथि ट्याक्क मिल्छ त।
त्यसमा पो रहेछ। ए किमा चोक्ने
गमला ल्याउनु।
कत्रो है मामा पिस। ल यहाँ छैन है।
बालाई हेर्न, आमा माइजूले हेर्न आऊ।
भन्दैन त्यही ठाडो के हो त भन्ने हेर्ने।
पित्ता ठुलो खगेर भइगयो।
त्यो देखियो देखियो, यस्तो गर्नु न, यता फर्काइदिनुहोस्।
चिनियो त्यो के हो त्यस्तो दाहिने हो कि देब्रे हो?
यो देब्रे, यो दाहिने।
त्यो मान्छेतिरको दाहिने होइन।
यो दाहिने, यो यताको दाहिने, यो दाहिने ठाडो छ है।
मैले चिन्दिनँ।
यसरी हुन्न त नि, यसरी जसरी सोच्छ त्यसरी हो। ल ठिक छ।
ए अँ हो, यो दाहिने होइन, यो देब्रे है।
अनि पित्ता ठुलो है, भरिएको हरियो हरियो हजार हजारको नोट छ अब
बाले चिन्थ्यो कि
चिन्दैन।
होइन? होइन, यो दाहिने रहेछ, यो ठडिएको दाहिने।
यताको दाहिने हो त नि यो। ठिक छ कि? अरू गोजेर लैदियो कि भनेको त नलचेको हो।
त्यो भनेको पित्ता भनेको पैसा, यो भनेको अब के हो?
त्यो मुटु हेर्नुपर्छ राम्रोसँग हो।
त्यो हरियो के हो त? मुटु
ए मुटु, मुटु जलिरहेछ
त्यहाँ सेतो छ कि छैन त्यो टुप्पोमा
छ। ए मुटु
पैसा
छैन।
मुटु
हेरिसक्यो, सानो रहेछ,
राम्रोसँग फुल त लगाएर हुन्छ।
लाछेन कि। ठिक छ। यो अन्डा ठुलो छ बरु।
अन्डा
तिनवटा रहेछ अन्डा नि होइन। एउटा साँच्ची हो कि?
फुटाल्ने अनि
यो दुईटा फुटालेको होइन। ल सक्लो त्यही भनेको त नि।
कति ठुलो हो त नि अन्डा। ए आमा कुखुराको
तिनवटा हेर्न, यही कसम फुटालेको होइन।
अबे किन हो
त्यही त
यसको?
होइन,
यो रोग रहेछ।
रोग होइन, अन्डै हो।
हाल्दे
अन्डा हो कि कसम हो, मैले खान्छु अहिले।
किम्ती चिज,
ए आमा फर्स्ट टाइम देखेको कुखुराको तिनवटा अन्डा।
किम्ती चिज भेटियो।
तिनवटा
तिनवटा चिज भेटियो बेला भनेको।
त्यहाँ छ
समय त
नैलोलाई के मनपर्छ सानो? होइन पहेँटा है कि खुट्टा?
यहाँ समय न चेपा
ल छैन यहाँ माया बजेर छ।
खुट्टा।
खुट्टा हो।
मामा हेर्नु त एकचोटि देखाइदिनु त बालाई। पहिला काट अन ए भनिदिनु भयो।
के
तिनवटा अन्डा रहेछ अन्डा।
एउटा काट
पहिन यहाँ मनोजले काट्छ अनि मिल्छ कि मिलिरहेछ त।
ल हेर
दाहिने देब्रे त चिन्दैन होला भन्नु।
ल हजुर, यो खै यतिले त हजुर
के हेर्ने हो, यस्तरी हेर्ने।
ल अब यता यहाँ पण्डित बाजेले
यो पित्त पनि ठिकै ठिकै छ यतिको। अनि यो ठिकै छ अन्डा, यो राम्रो छ। ल
अन्डा ठिक छ।
अन्डा बाजे
अन्डा
होइन क्या, यो पनि कहाँ भएको पछि ल ल ठिक छ,
कसरी राखेको भन्थ्यौँ यो बाजेको नाम अन्डा बाजे।
भन अन्डा बाजेले फेरि यता
ल ल ठिक छ,
यहाँ अन्डा बाजेको
टी सर्ट छ नि अन्डावाला है।
त्यो भएर अन्डा बाजे।
हाम्रो नोएलले चाहिँ मनोजलाई अन्डा बाजे भनिदिन्छ कि।
ल राम्रो छ ल
ल ल राख्नुहोस् भुइँमा, भुइँमा राख्नु भुइँमा।
ठिक छ, ल ल राम्रो छ मेरो बाबु।
कमलेले गोजेरै लैदिएछ काट्ने भनेर।
त्यो के हो त?
कमले काट्ने
हो
यति साह्रो कुखुरा मैले काटेको थिएँ है गाइज।
काटौँ बहिनी, म काटिदिन्छु।
है
खोजेको त त्यही त छ त नि, त्यसै नभन्नु न अर्कालाई।
छाला फालिदिने,
कति ठुलो है बेबी अन्डा,
छाला फालिदिउँ है।
किन फाल्ने नि?
हेर्नु मेरो यो हात बराबर्ती छ।
कोही नाप त।
ल पुग्यो होला बराबर।
के हो, के को अन्डा हो?
अन्डा कुखुरा।
तिमी खाऊ ल, तिमी खाऊ है।
आई मैले त भर्खर खाएर आएको।
मासु खाएर आयो, अब अन्डा खाऊ न त।
ल अब तैँले त्यो गर्दा म यिनीहरू झ्यापझुप काटिदिन्छु।
ओके छैन। एउटा बोका काटे जति मासु भएछ, साँप पनि कति ठुलो। अब म पकाउँछु यहाँ। तेल ततायो, ज्वानो फ्राई गर्यो, अब चाहिँ मासु हालिदियो। ट्याप्पा टिप्यो, कलेजो सलेजो एकछिनमा हाल्ने हो कि, कोही काटेकै नदिएको। ल हाम्रो खाना पाक्यो बल्ल, अब खाने हो होइन एल। एकरै झोल। बाबु काँक्राले त टेबलमा काटेर राखेको छु मैले।
ल
आउनुहोस् होइन। ल बाबु आपालाई देऊ त सानो।
आपा
अँ
पोखाउला
चम्चा पनि देऊ, दुईवटा हातले समातेर देऊ है।
त आमालाई दियो भने नि हुन्थ्यो नि,
ल दिइहाल्ने नि होइन।
आमालाई दियो।
अँ यो चटनी नहाल्दैछ भने बाबालाई त। कलेजो ठुलै गऱ्यो भने अलिक पिस पिस गर्दैछ।
मैले अहिले पछि मिस्टेक थिएन।
धारो मजा है सुई गर्नु।
म अहिले पछि
तिमीहरू किन यता र उता भएको थुपुक्क नबसी?
काँक्रा खानु
समीर बस्न जा, म काँक्रा त्यतै दिन्छु सानो है।
खाऊ खाऊ, खानुहोस् खानुहोस्, खाऊ खाऊ।
बजेले काँक्रा त्यतै दिन्छ है। त्यो भाँडै लिएर जाऊ त बाबु, यता यता
यहाँ एउटा
म भेट्यो, म भेटेको मारिसकेँ।
यता बस, यहाँ आऊ तिमी र दादा यता आऊ, यता आउनु मनोज नि। फेरि ल अहिले बजेले सबैलाई दियो, अब बजेले आफूले खान्छ होइन।
अँ
ऊ त बजे क्यामराम्यानमा हुनुहुन्छ नोएल गुरुङ। ऊ बजेले खाएको खिच्दैछ।
भयो बाबु उता ठिक छ।
उताबाट आऊ, उता आपा र तिम्रो समेत दादाको खिच्दै।
मस्त प्लान।
ल ल ल
आइम भएकै छैन।
मस्त खाँदैछ होइन।
ल ल ल ल ल ल ल ल स्याबास ल ल ल ठिक छ ल।
नोएल जङ सारू मगर,
खिचिसक्यो।
ड्यानियल बुर्जा मगर खिच्यो।
ल भयो।
तिमीलाई बजेले खुलाम, बजेसँग खाने हो? पखेटा खाउ न, तिम्रो फेभरेट होइन पखेटा? यी यो के सानो, यी हेर न, हेर है, यी यस्तो छ कि। यहाँ एउटा प्लेट लिएर आउँछ तिम्रो लागि, जाऊ त बजेले लिएर दिन्छु। तिमीले के के मासु खान्छ यहाँ बजेले रोजेर हालिदिन्छु। म पनि खाएँ ल। ल मेरो बेबीको फेभरेट पखेटा खुट्टा हो है। मासु मन पर्दैन है नोएललाई, बजेलाई जस्तै हो, नोएललाई नि मासु मन पर्दैन।
हड्डी जस्तै छ।
खाना खाएर पिँधीमा सुतेको हजुर बाबा आउनुभयो।
अहिले चाहिँ साथीहरू म खानासाना खाएर पनि सुतेर एकछिन अब चाहिँ प्याजहरू गोड्छु, यो सागहरू पनि फालिदिन्छु। यो यस्तो सेतो पुतलीहरू उड्न लाग्यो नि, यो सेतो पुतलीहरू अब उड्न लागेपछि यहाँ अन्डाहरू पार्छ, यो सागहरू पनि खान मिल्दैन। त्यही भएर यो साग निकाल्यो भने प्याज राम्रो हुन्छ। अब म यस प्याज गोडेर सागहरू सबै उखालेर फालिदिन्छु है। यो सबै सफा गर्छु कि अब म हेर्दै जानु है त। अलिक सफा गरेपछि देखाउँछु है म। हेर्नु न कति उड्यो उड्यो है यो सेतो पुतली, यसले अन्डा पार्छ कि अब यहाँ। ल अहिले मैले यो लसुनहरू सबै गोडिसकेँ, सागहरू उखालेर यहाँ यति थुपार्यो। ए म त्यहाँ जाने होइन कि यहीँ रोलो म ल हाजी।
बाजे नराम्रो घर देखाउँदैन हजुर।
ओ हाजी, ओ नानी दिया सन्चै छ? आर्थरमा पो देखेको थिएँ त तपाईँहरूलाई त। आर्थरमा
पूजा गर्न गएको थियो कि
कतिखेर जानुभएको थियो र?
हामी त कति बजी गएको?
अँ
7:30 बजे।
ए 7:30 बजे भनेपछि हामी भन्दा पनि छिटो जानुभयो रहेछ झन्।
मनोजलाई देखेको थिएँ कि तिमीलाई त देखेन।
हजुरहरू त्यहाँ मन्दिरमा जाने बेलामा हामी यता।
कि कतिखेर यहाँ ल
म त्यहाँ म नि छिटै गएको थिएँ, म तलतिर जाँदाखेरि तपाईँहरू त्यस्तो थाहा भएन नि है, सँगै जान्थेँ नि।
बाबु र मनोजलाई मात्रै देखेको थिएँ कि दाइ।
अँ हजुर। अहिले चाहिँ हाम्रो हाजीहरू बहिनी आएको छ अनि हामी एकचोटि ठामा डाँडाको दर्शन गरौँ भनेर हिँडेको। अनि यहाँ औसेली नि पायौँ, औसेली पनि खाइहाल्नु पर्यो बाटो बाटोमा हिँड्दा हिँड्दा। कति मिठो औसेली छ, गुलियो। अँ कस्तो गुलियो क्या हाजी। अब त औसेलीहरू पाक्छ नि कस्तो। ए यति टिपे यति खाएँ ल। अब हामी ठामा डाँडा कसले चाँच्यो त नानी झन्डा? ए हो, अहिले हामी असला बाजेको गेस्ट हाउसमा आएको छौँ साथीहरू। असला बाजे हुनुहुन्न, यति राम्रो गेस्ट हाउस बनाएर हाम्रो बाजे फरार। हाम्रो हाजीहरू नि आहा, हाजीहरू पनि देख्नुभएकै थिएन अरे कि यहाँ, त्यही भएर हेर्न आउनुभएको। अहिले यहाँ हाम्रो नानी दिदी बस्नुहुन्छ। हेर्नु त कति राम्रो छ।
यहाँ त बनै भइसक्यो त अहिले त।
अँ भाइ हाजी उत्तिस घारी है।
यहाँ त बा कति बस्यो होला, बा दारू टिप्न टाढो जानै नपाउने रहेछ अहिले त।
हो त नि, ए यस्तो बनाइ भएको छ भाइ हाम्रो बारीहरू त।
होइन बनै भइगएको छ भाइ। हामी कति पहिलो भान्ज्याङ भान्जी जान्थ्यो दारू टिप्न।
यहाँ लाली गुराँस नि फलेर रहेछ यहाँ।
सुकेछ है अहिले।
अँ यहाँ माथिबाट हेर्दाखेरि कति गुजुमुजुक्क है, तर के गर्नु मान्छे छैन र पो घरहरूमा। हाम्रो हाजीहरू यहाँ थकाइ मार्नुभयो। खोइ अघिको बाइक होला नि।
ए हो, यहाँ पुग्छ।
ए आमा हावा कपाल उडाएर हावाले।
हावा लाग्यो, कपाल त तानेरै छोपिदियो।
अँ ल अब फर्किने,
हो कता जग्गा हो बाटोहरू त है।
कति आनन्द आउँछ। ल यिनीहरूको गेम खेलेको नि खिचिदिनु पर्यो। ओइ लोड्छ है बाबु। ए आमा ए भगवान्, यो खुकुनी छुट्याइदिए। देवी तिम्रो सिगान फालेर आउँछौ। ल त साथीहरू, आज आर्थर गएर पूजा पनि गरेर आयौँ, देवी थान गएर खाइयो पियो। अब बारीको अलिअलि कामहरू गर्दैछु म, अब भ्लग इन पनि गर्नु पर्यो भनेर। आजलाई यति नै, भोलि भेटौँला साथीहरू। यस्तो लगाएको छु कि यहाँ खोलेछु एकछिनको लागि। ल त आजको भिडियो पनि हेरेर साथ दिनु होला। Bye bye.
By By bye By.
ल बाई बाई गर्न आऊ न अहिले, बाई बाई गर्न। Bye bye.
ल खेर।